नेपाली अडियो बाइबलमा स्वागत छ। हामीले ट्रिनिटेरियन बाइबल सोसाइटी अथवा टीबीएस बाइबल सोसाइटीले प्रकाशन गरेको नेपाली भाषाको बाइबलबाट बाइबल पाठ गरेका छौं।
पहिलो राजाको पुस्तक अध्याय 11। सुलेमानका प्रशस्त विदेशी पत्नीहरू, उनको मूर्तिपूजा र पतन। पद 1। तर राजा सुलेमानले फाराओकी छोरीको साथमा अरू धेरै विदेशी स्त्रीहरू अर्थात् मोआबी, अम्मोनी, एदोमी, सिदोनी र हित्ती स्त्रीहरूसँग प्रेम गरे। 2। ती जातिहरूबाट जसको विषयमा परमप्रभुले इस्राएलीहरूलाई यसो भन्नुभएको थियो, तिमीहरू तिनीहरूको बीचमा नजानु, न त तिनीहरू तिमीहरूको बीचमा आउन्, किनकि निश्चय तिनीहरूले तिमीहरूको हृदय तिनीहरूका देवताहरूको पछि लाग्ने तुल्याउनेछन्। यिनीहरूसित सुलेमान प्रेममा टाँसिए। 3। अनि उनका 700 राजकीय पत्नीहरू थिए भने 300 उपपत्नीहरू थिए, अनि उनका पत्नीहरूले उनको हृदय बहकाइदिए। 4। अनि यस्तो भयो, जब सुलेमान वृद्ध भए तब उनका पत्नीहरूले उनको हृदय अन्य देवताहरूको पछि लाग्ने तुल्याइदिए, अनि उनको हृदय परमप्रभु आफ्ना परमेश्वरप्रति सिद्ध थिएन, जसरी उनका पिता दाऊदको हृदय सिद्ध थियो। 5। किनकि सुलेमान सिडोनीहरूकी देवी अस्तारोत र अमोनीहरूको घृणित वस्तु मिल्कोमको पछि लागे। 6। अनि सुलेमानले परमप्रभुको दृष्टिमा खराबी गरे र उनी पूरा रीतिले परमप्रभुको पछि लागेनन्, जसरी उनका पिता दाऊद लागेका थिए। 7। तब सुलेमानले यरूशलेमको पूर्वपट्टिको पहाडमा मोआबको घृणित वस्तु कमोसका निम्ति र अमोनीहरूको घृणित वस्तु मोलेकका निम्ति एउटा उच्च स्थान बनाइदिए। 8। अनि यसरी उनले आफ्ना सबै विदेशी पत्नीहरूका निम्ति पनि गरिदिए, जसले आआफ्ना देवताहरूलाई धूप बाल्थे र बलि चढाउँथे। 9। अनि परमप्रभु सुलेमानसित क्रोधित हुनुभयो, किनभने उनको हृदय परमप्रभु इस्राएलका परमेश्वरबाट बहकिएर गएको थियो, जो दुईपल्ट उनी कहाँ देखा पर्नुभयो। 10। र यही कुरोको विषयमा तिमी अन्य देवताहरूको पछि नलाग्नु भनेर उनलाई आज्ञा गर्नुभएको थियो, तर परमप्रभुले आज्ञा गर्नुभएको यो कुरा उनले पालन गरेनन्। 11। यसै कारण परमप्रभुले सुलेमानलाई भन्नुभयो, तिमीबाट यस्तो भएकोले अनि मैले तिमीलाई आज्ञा गरेको मेरो वचन र मेरा नियमहरू तिमीले पालन नगरेको हुनाले निश्चय म तिमीबाट यो राज्य चुडाएर यो तिम्रो दासलाई दिनेछु। तैपनि तिम्रा पिता दाऊदको खातिर म तिम्रो पालोमा यसो गर्ने छैन, तर म तिम्रो छोराको हातबाट यो चुडाउने छु। 13। तर सम्पूर्ण राज्य त म चुडाउने छैन, मेरो दास दाऊदको खातिर र मैले चुनेको यरूशलेमको खातिर म एक कुल चाहिँ तिम्रो छोरालाई दिनेछु। 14। अनि परमप्रभुले एदोमी हददलाई सुलेमानको विरोधीको रूपमा उठाउनुभयो। तिनी एदोमका राजाको वंशका थिए। 15। किनकि यस्तो भयो, जब दाऊद एदोममा हुँदा सेनापति योआबले एदोममा हरेक पुरुषलाई मारेपछि ती मारिएकाहरूलाई गाड्न तिनी माथि गए। 16। किनकि एदोमको हरेक पुरुषलाई नष्ट नगरेसम्म योआब सारा इस्राएलसित 6 महिनासम्म त्यहीँ बसेका थिए। 17। तब हदद र उनको साथमा तिनका पिताका नोकर चाकरहरू मध्ये कति एदोमीहरू मिश्रमा पस्नलाई भागे। त्यस बेला हदद अझ सानै केटा थिए। 18। अनि तिनीहरू मिधानबाट उठेर पारानमा आए, अनि पारानबाट केही मानिसहरू साथमा लिएर तिनीहरू मिश्रमा मिश्रका राजा फाराओ कहाँ पुगे, जसले तिनलाई एउटा घर दिए, तिनको खानेकुराको व्यवस्था गरिदिए र तिनलाई जमिन पनि दिए। 19। अनि हददले फाराओको दृष्टिमा ठूलो कृपा पाए। यसैले फाराओले तिनीसित आफ्नी पत्नी रानी तहपनेसकी बहिनीलाई विवाह गरिदिए। 20। अनि तहपनेसकी बहिनीले तिनका निम्ति तिनको छोरा गनुबतलाई जन्माइन्, जसलाई तहपनेसले फाराओको घरमा दुध छुडाइन्। अनि गनुबत फाराओको घरानामा फाराओका छोराहरूको बीचमा थियो। 21। अनि जब हददले दाऊद आफ्ना पिता पुर्खाहरूसँग सुति गए र सेनापति योआब पनि मरे भन्ने कुरा मिश्रमा सुने, तब हददले फाराओलाई भने, मलाई विदा गरिदिनुहोस् र म आफ्नो देश जान पाऊँ। 22। तब फाराओले तिनलाई भने, म कहाँ तिमीलाई के को घटी भयो र हेर, तिमी आफ्नो देश जान खोज्दैछौ। अनि तिनले जवाब दिए, कुनै कुराको छैन, तैपनि मलाई जसरी पनि विदा गरिदिनुहोस्। 23। अनि परमेश्वरले आफ्नो विरोधमा अर्को शत्रुलाई अर्थात् एल्यादाका छोरा रसोनलाई उठाउनुभयो, जो आफ्ना मालिक जोबाहका राजा हदद एजेरदेखि भागेका थिए। 24। अनि जब दाऊदले जोबाहकाहरूलाई मारे, तब रसोनले आफू कहाँ मानिसहरू बटुले र दलका नेता बने। अनि तिनीहरू दमस्कस गए, त्यसमा बसोबासो गरे र दमस्कसमा राज्य गरे। 25 अनि हददले गरेको खराबी बाहेक रसोन सुलेमानको जीवनभरि नै इसरायलका विरोधी भइरहे। अनि तिनले इसरायललाई घृणा गरे र आराममाथि राज्य गरे। यारोबामको उत्थान। 26 अनि जेरेदाको एकजना एफ्राती नबातका छोरा यारोबाम, जो सुलेमानका कर्मचारी थिए, तिनकी आमाको नाम सरुवा थियो, जो एउटी विधवा स्त्री थिइन्। तिनले पनि राजाको विरोधमा आफ्नो हात उठाए। 27 अनि तिनले राजाको विरोधमा आफ्नो हात उठाएको कारण यही थियो, सुलेमानले मिल्लो बनाए र आफ्ना पिता दाउदको सहरको पर्खालको धाँधो बन्द गरे। 28 ती मानिस यारोबाम एक सुरवीर योद्धा थिए। अनि सुलेमानले ती जवान मानिस परिश्रमी रहेछन् भनी देखेर तिनलाई युसुफको घरानाको सारा अभिभारामाथि शासनको रूपमा नियुक्त गरे। 29 अनि त्यस बेला यस्तो भयो, जब यारोबाम यरूशलेमबाट निस्किरहेका थिए, तब सिलोवासी भविष्यवक्ता अहियाहले तिनलाई बाटोमा भेटाए। अनि अहियाहले एउटा नयाँ वस्त्र पहिरेका थिए अनि खुल्ला जमिनमा ती दुईजना मात्र थिए। 30 जब अहियाहले आफ्नो जिउमा भएको त्यो नयाँ वस्त्र फक्रे र त्यसलाई च्यातेर 12 टुक्रा पारे। 31 अनि तिनले यारोबामलाई भने, आफ्ना निम्ति 10 टुक्रा ल्याऊ, किनकि परमप्रभु इसरायलका परमेश्वर यसो भन्नुहुन्छ, हेर, म सुलेमानको हातबाट राज्य चुडाउनेछु र तिमीलाई 10वटा कुल दिनेछु। 32 तर मेरो दास दाउदको खातिर र मैले इसरायलका सबै कुलबाट चुनेको सहर यरूशलेमको खातिर एउटा कुल उसको हुनेछ। 33 किनभने तिनीहरूले मलाई त्यागेर सिडोनीहरूकी देवी अस्तोरेत, मोआबीहरूको देवता कमोश, अम्मोनीहरूको देवता मिल्कोमलाई दण्डवत गरेका छन्। अनि उसका पिता दाउदले झैँ मेरो दृष्टिमा जे ठिक छ त्यही गर्न अनि मेरा नियमहरू र मेरा न्याय वचनहरू पालन गर्नलाई मेरा मार्गहरूमा हिँडेका छैनन्। 34 तर म उसको हातबाट जम्मै राज्य लैजाने छैन, तर मैले चुनेको मेरो दास दाउदको खातिर म सुलेमानलाई उसको जीवनभरि नै शासक बनाइराख्नेछु, किनकि दाउदले मेरा आज्ञाहरू र मेरा विधिहरू पालन गरेका थिए। 35 तर म उसको छोराको हातबाट राज्य लिनेछु र त्यो अर्थात् 10 कुल तिमीलाई दिनेछु। 36 अनि म उसको छोरालाई एउटा कुल दिनेछु, यस हेतुले कि मेरो नाम त्यहाँ राख्न भनी मैले चुनेको सहर यरूशलेममा मेरो दास दाउदका निम्ति एउटा बत्ती सधैँभरि मेरो सामु रहिरहोस्। 37 अनि म तिमीलाई लिनेछु र तिम्रो मनले चाहना गरेका सबै कुरा अनुसार तिमीले राज्य गर्नेछौ अनि तिमी इसरायलमाथि राजा हुनेछौ। 38 अनि यस्तो हुनेछ, तिमीले मेरो दास दाउदले झैँ मेरा नियमहरू र मेरा आज्ञाहरू पालन गर्नलाई मैले तिमीलाई आज्ञा गरेका सबै कुराहरू मान्यौ, मेरा मार्गहरूमा हिँड्यौ र मेरो दृष्टिमा जे ठिक छ त्यही गर्यौ भने म तिम्रो साथमा हुनेछु र दाउदका निम्ति बनाए झैँ तिम्रा निम्ति पनि एउटा अटल घर बनाउनेछु र इसरायल तिमीलाई दिनेछु। 39 अनि यसका निम्ति म दाउदको वंशलाई कष्ट दिनेछु, तर सधैँभरिका निम्ति होइन। 40 यसकारण सुलेमानले यारोबामलाई मार्न खोजे अनि यारोबाम उठे र मिश्रमा मिश्रका राजा सिसक कहाँ भागेर गए अनि सुलेमानको मृत्यु नहुन्जेल मिश्रमा रहे। 41 अनि सुलेमानका अरू बाँकी काम कुराहरू, उनले गरेका सबै कामहरू र उनको बुद्धि, के यी कुराहरू सुलेमानको इतिहासको पुस्तकमा लेखिएका छैनन् र? 42 अनि सुलेमानले यरूशलेममा सारा इसरायलमाथि राज्य गरेको समय 40 वर्ष थियो। 43 त्यसपछि सुलेमान आफ्ना पिता पुर्खाहरूसित सुते र उनका पिता दाउदको सहरमा गाडिए अनि उनको सट्टामा उनका छोरा रहबामले राज्य गर्न लागे।